पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी कपिलबस्तु जिल्लाको सुद्दोदन गाउपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा आइपुगेका छौँ र हामीले पूर्व गाउँपालिका अध्यक्षजीलाई यहाँ भेट गरेका छौँ र उहाँलाई भेटेपछि मलाई केही सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्न मन लाग्यो कि विगतमा उहाँ चाहिँ गाउँपालिका अध्यक्ष हुँदाखेरि के कस्ता कार्यहरू गर्नुभएको थियो, र ती सेरोफेरोमा आज हामीले चाहिँ कुराकानी उहाँसँग गर्नेछौँ र स्वागत छ पूर्व गाउँपालिका अध्यक्षज्यू।
धन्यवाद सर।
तपाईँ त अब नेपालकै प्रथम गाउँपालिका अध्यक्ष नै गर्नुहुन्छ, किनभने 2072मा संविधान बन्यो होइन, त्यसपछि स्थानीय सरकार आएको, पहिलो चाहिँ स्थानीय सरकारको चुनाव भयो, त्यस कारणले गर्दाखेरि प्रथम गाउँपालिका अध्यक्ष भन्दा पनि हुन्छ होइन।
हजुर हजुर हो।
अब यहाँको 2074मा चुनाव जितिसके पछाडि गाउँपालिका अध्यक्ष भइसके पछाडि सबैभन्दा पहिले चाहिँ मदरसा र सामुदायिक विद्यालयतिर जाउँ र यहाँको वडामा कतिवटा मदरसा र कतिवटा चाहिँ सामुदायिक विद्यालय त्यति बेला थियो?
हाम्रो सुद्दोदन गाउँपालिकामा स्कुल चाहिँ 24वटा अनि मदरसा चाहिँ 12वटा पहिला दर्ता थियो। त्यसपछि म गाउँपालिका अध्यक्ष हुँदा 12वटा अरू मैले गाउँपालिकाबाट दर्ता गरेर चाहिँ अगाडि बढाएँ। अनि मैले शिक्षाको सन्दर्भमा भन्नुपर्दा मैले धेरै फड्को मारेको थिएँ अनि गरेको थिएँ। मैले 24वटा विद्यालयमा भवनदेखि लिएर, भवन बनाउनेदेखि लिएर मदरसाको भवन, 7वटा मदरसाको भवन अनि 8-10वटा चाहिँ विद्यालय स्कुलको भवन पनि समेत बनाएँ। अनि प्रत्येक कोठा कक्षामा विद्यार्थीहरूलाई, छात्र छात्राहरूलाई पङ्खा, गर्मीको याममा पङ्खा जडान गरेँ, लगाएँ। बच्चाहरूलाई धेरै गर्मी हुन्थ्यो, त्यो अगाडि बढाएँ। अनि प्रत्येक विद्यालय, 24वटा विद्यालय र 24वटा मदरसामा मैले चाहिँ यो चाहिँ कम्प्युटर र प्रिन्ट मसिन पनि पठाएँ। बालिग भएका छात्राहरूको लागि मैले वर्षभित्रै मैले चाहिँ यो सेनेटरी प्याड अनि यो फोहोर राख्ने भाँडो समेत मैले 5 वर्ष पुरै पुर्याएँ। अनि निमाविलाई मैले मावि बनाएँ अनि माविलाई 10+2। पहिला म गाउँपालिका अध्यक्षमा निर्वाचित हुँदा हाम्रो सुद्दोदन गाउँपालिकामा 3टा मावि मात्रै थियो अनि एउटा 10+2 औरैया मुर्कोटोमा मात्रै थियो। म गाउँपालिका अध्यक्ष भए पश्चात पुरै 6वटा वार्डमा मावि भयो र 3टा चाहिँ 10+2 मैले गरेँ। अनि सिभिल इन्जिनियर पढाइ चाहिँ यहाँ सुरु गरेँ मैले। 3 वर्ष कोर्समा सिभिल इन्जिनियर, पहिलो वर्षमा 45 जना बच्चाहरू पढाइबाट चाहिँ 3 वर्षमा पारित भए। त्यो उनीहरू चाहिँ रिजल्ट लिएर अहिले सबै चाहिँ नोकरीमा छन्, लागेका छन्। मलाई खुसी लागेको। अनि त्यस पश्चात उही विद्यालयमा, औरैया मुर्कोटोवा विद्यालयमा लालचन्द्र सरले धेरै सपोर्ट गरिरहनु भएको थियो। त्यहाँ मैले अमिनको पढाइ पनि सुरु गरेँ। अनि मैले यहाँ चाहिँ हाम्रो पर्दाको लिहाजमा हेर्दा हाम्रा यो मधेसका मुस्लिम हिन्दू भाइहरू जबसम्म केटी बालिग हुँदैन तबसम्म पढाइरहेका थिए। अनि बालिग भएपछि पढाइ छोडाउने प्रवृत्ति हेरेर अब चाहिँ केटाकेटी एउटै एकैसाथ नपढाउनु एउटा इज्जतको कुरा सबैमा छ, हिन्दू मुस्लिम सबैमा छ यो कुरा। त्यो हेरेर मैले एउटा कन्या कलेजको स्थापना गरेँ। त्यस बखत चाहिँ कन्या कलेजमा 450 जना चाहिँ छात्राहरू पढिरहेका थिए।
अनि मैले त्यो सबैजनालाई त्यो ड्रेस सिलाएर चाहिँ 5 वर्ष मैले ड्रेस पुर्याएँ। अनि आज त्यो घटेर त्यहाँको सङ्ख्या घटेर त्यसमा हाम्रो अहिलेका मेयरहरूले ध्यानै नदिएर हो कि क्या हो, वास्तै नगरेर चाहिँ त्यो अलपत्र छ, तर भवन बनिरहेको छ भवन।
हजुर। पूर्व अध्यक्षज्यू, मैले यहाँलाई रोकेँ। कन्या कलेजलाई मुख्य चाहिँ यसरी व्यवस्था गर्नेमा के गाउँपालिका अध्यक्ष उपाध्यक्ष मात्रै हुन् अथवा वडाको पनि यसमा भूमिका छ व्यवस्था गर्नुमा?
अब सबभन्दा पहिला त अब चाहिँ म गाउँपालिका अध्यक्ष हुँदा काम गरिरहेका थिए वडा अध्यक्षज्यूहरू, उनीहरूको नाम हुन्थ्यो। तर काम गर्ने त मुड हो नि मेन त अहिले काम बिग्रियो भने अध्यक्षले समात्ने, उपाध्यक्षले समात्ने प्रवृत्ति रहेको छ। उहाँले सञ्चालन गर्नुपर्ने, वडा अध्यक्ष र सदस्यहरूलाई परिचालन गर्नुपर्ने त चाहिँ गाउँपालिका अध्यक्ष र उपाध्यक्षको काम हो। अब उहाँहरूले कसले सहयोग गरेन के गरेन उहाँले भन्नुपर्ने कुरा हो। तर उहाँहरू मैले हेर्दा उहाँहरू आफै चासो दिइरहेका छैनन्, जुन हामी यहाँ हेरिरहेका छौँ। त्यही भएर पढाइ पनि फितलो भएको छ। उहाँहरूलाई केही पनि मतलब त्यो उसको बारेमा अब जानी जानी बिगारिरहेका छन् कि क्या हो, पैसा वही हो, कुर्सी त्यही हो, अनि त्यही गर्नुपर्ने काम उहाँहरूको हो।
हजुर
अब किन गरिरहेका छैनन् उहाँहरूलाई सोधे हुन्छ। फेरि उहाँहरूले बताउन सक्छन् कि मलाई वडा अध्यक्षले सहयोग गरेन, गाउँपालिकाको त्यो विद्यालयका अध्यक्षले सहयोग गरेन, समितिले सहयोग गरेन, उहाँहरूले भन्नुपर्ने कुरा हो। त्यसमा मैले के भनौँ चाहिँ।
हजुर। अब यहाँले जुन बेला 2074मा तत्कालीन जनता समाजवादी पार्टीबाटै चुनाव जित्नुभयो र चुनाव जितिसके पछाडि यहाँको पहिलो
नै जनता समाजवादी पार्टीबाट मैले चुनाव जितेको होइन, म स्वतन्त्र जितेको थिएँ।
ए त्यति बेला स्वतन्त्र जित्नु,
स्वतन्त्रमा मेरो बालबालिका चुनाव चिन्ह थियो, म स्वतन्त्र जितेको मान्छे थिएँ।
ए हजुर हजुर हजुर।
पछि हारेको मैले जनता समाजवादी पार्टी नेपालबाट छाताबाट मैले हारेको छु, 250 मतले मैले हारेको छु।
अनि हजुर हजुर हजुर। अब यहाँको पहिलो चाहिँ स्थानीय तहको अनुभवको कुराकानी गर्नु पर्दाखेरि अब विपक्षीहरूले कतिको सहयोग गरे त? यहाँले जब गाउँपालिका अध्यक्षमा चुनाव जित्नुभयो, पहिलो अनुभव थियो र त्यति बेला कतिको सहयोग प्राप्त गर्नुभयो?
मैले एकदमै सङ्घर्ष गरेर गाउँपालिका चलाएको छु, कसैले सहयोग गरेको छैन। मेरो सही कामको पनि विरोध हुन्थ्यो। मैले चाहिँ धेरै कोसिस गरेँ तर सहयोग कसैको पाएन मैले। तर पछि पछि गएर जनताहरूको सहयोग मिल्यो। पार्टीगत जुन चाहिँ कैडरहरू थिए उनीहरूको सहयोग थिएन, बरु आन्दोलनै आन्दोलन गर्थे। कहिले चाहिँ कार्यालय बन्द गर्ने, कहिले ढुङ्गा मुढा गर्ने। मैले 60 लिटर चाहिँ पेट्रोल मेरो निर्णय थियो। मैले 2.5 वर्ष तेलै नलिएर चाहिँ काम चलाएँ, म गाडी नै बसेनौ। मैले यस्तो गर्दा गर्दै उनीहरू 2 कुइन्टल जिङ्क बेच्यो रे मेयरले भनेर कति रोडमा कराए, ढुङ्गा मुढा हाने। अब यही हो विपक्षीहरूको ताला यस्तै थियो चाहिँ। मैले त फेरि पनि अब हाम्रो बहुमत पनि थिएन, बहुमत नभए तैपनि मैले धेरै काम गरेको छु चाहिँ। विद्यालयको मदरसाको पनि मैले 12वटा मदरसा दर्ता गरेर 1 लाख रुपियाँ चाहिँ उहाँहरूको सालको, अरू त जुन 12वटा जिल्लाबाट दर्ता थियो उनीहरू चाहिँ 2,42,000 पाइरहेछन् अहिले पनि। पहिला पनि हाम्रो जुन मैले जुन दर्ता गरेँ उनीहरूको चाहिँ केही पनि पाइरहेका थिएनन्। दर्ता गरे साथै मैले त्यो त्यस्ता मदरसालाई 1 लाख रुपियाँ निर्णय गरेँ, आज पनि उनीहरू 1 लाख रुपियाँ पाइरहेका छन्। त त्यस पश्चात मेरो अब आउँछ यो चाहिँ मैले भनिरहेको छु यो स्वास्थ्यमा मैले जित्ने बित्तिकै मैले गाडी किनेको थिएन। मैले एउटा एम्बुलेन्स ल्याएँ पहिला पहिला वर्षमा। यो मैले जनताले जिताएको हो, जनताको लागि काम गर्नु पर्यो भनेर सोचेर मैले एम्बुलेन्सको खाँचो थियो। पहिला एउटा एम्बुलेन्स, दोस्रो साल वार्ड नम्बर 6 को एम्बुलेन्स, दुईवटा एम्बुलेन्स, तेस्रो सालमा चौथो सालमा चाहिँ मैले 4वटा 6वटा वार्ड छ, 6वटा एम्बुलेन्स चाहिँ ल्याएँ। अनि 7वटा चाहिँ यो स्वास्थ्य चौकीहरू जुन छन्, एउटा आयुर्वेद छ, त्यसमा मैले औषधि घट्नै दिएन। 31 किसिमको औषधि वर्षको 2 चोटि चाहिँ टेन्डर गरेर पैसा छुट्याएर मैले औषधि मगाउँथेँ र सेवा गरिरहेको थिएँ। यो लबनीमा चाहिँ एउटा मात्रै ऊ थियो डेलिभरी गराउने। यहाँ यति राम्रो डेलिभरी भइरहेको थियो कि तपाईँको महाराजगञ्जबाट चाहिँ महिला आएर यहाँ डेलिभरी गराएको छ। हेर्नु, महाराजगञ्ज कहाँ छ? बिचमा चाहिँ तपाईँको तौलिवा परिरहेछ, तर तौलिवामा उनीहरूको विश्वास भएर चाहिँ यो उता भित्री कहाँ छ, भित्रीको महिला आएर हाम्रो चाहिँ यहाँ विश्वास थियो राम्रो हुन्छ भनेर यति राम्रो चाहिँ डेलिभरी भइरहेको थियो। आमा जुन रूपन्देहीको आमाबाट पनि आइरहेको थिए। मैले छ वार्डमा एउटा एउटा भनेर 6वटा एम्बुलेन्स, अहिलेको एम्बुलेन्सको अवस्था मैले अरूको हकमा आधा भाडा गरिदिएँ। गर्भवतीलाई ट्रिटमेन्ट गराउन काठमाडौँ लग्नु पर्यो, जहाँ लग्नु पर्यो, दुनियाँमा लग्नु पर्यो, भैरवा बुटवल जहाँ लग्नु पर्यो, डेलिभरीको लागि लग्नु पर्यो भने एक सुका भाडा नलिनु भनेर मैले त्यसरी लगाएको थिएँ। अहिले चाहिँ एम्बुलेन्स थन्किरहेछ, अहिले चार पहिया थन्किरहेछ, डिजल पेट्रोल यिनी यत्रो खर्च गरिरहेछन्, कहाँ लगिरहेछन्? यिनीहरूको पासमा अहिलेको अध्यक्ष र उपाध्यक्षको उसमा सर्भिसिङ गराउने पैसा छैन कि गराइरहेका छैनन्। कैयौँ एम्बुलेन्स तपाईँले उहाँ चाहिँ हिजो जानुभएको छ कि आज जानुभएको छ हेर्नुभयो होला, एउटा चाहिँ वार्ड नम्बर 5 को एम्बुलेन्स 3 महिनादेखि चाहिँ वडा चाहिँ त्यो गाउँपालिकाको अगाडि थन्किरहेको छ, चलाउन गाह्रो परिरहेछ। मैले सर्भिसिङ गराउँदा त्यो चाहिँ एम्बुलेन्सको 7 देखि 8 हजार पर्थ्यो। पार्ट पूर्जा निकालियो भने त्यो पुरानो पार्ट पूर्जा हेरेर उसको भुक्तानी दिन्थे। अहिले यिनीहरू तेल पल्टी गराउनलाई 35,000को बिल बनाइरहेका छन् के 35,000को। मैले फेरि यो स्वास्थ्यकै उसमा एउटा तपाईँको हेर्नु भएको छ होला, यो हरदेवामा लबनीको पूर्वपट्टि 10 सैया अस्पताल, मैले 15 सैया मागेको थिएँ, जमिनको जग्गाको अभावले गर्दा 10 सैया पास भयो। त्यो मैले नै पास गराएँ त्यसलाई। त्यो काठमाडौँ दौडेर यो सिडिओ साहब कहाँ मिटिङ गरेर त्यो फेरि काठमाडौँ गएर त्यो चाहिँ भूमि सुधार मन्त्रालयबाट तोक लगाएर यो जग्गा चाहिँ गाउँपालिकाको नाममा ल्याएर मैले त्यो चाहिँ काम अगाडि बढाएँ, स्वीकृति लिएँ। अहिले यहाँहरू 2 साल पश्चात टेन्डर गरे कि फोनबाट कसरी गरे काम भइरहेछ। काम हेर्न पनि उहाँहरू गइरहेका छैनन्। जनताले गएर समातेछ यिनीहरूको काममा काँचो इँटा लगाइरहेछन् नि। न उपाध्यक्ष हेर्न गएछ, न वडा अध्यक्ष हेर्न गएछ, न मेयर हेर्न गएछ। जनताले समातेपछि मेयर गएर हथौडी लिएर यसरी यसरी दिवारमा गर्थ्यो। जब बनिसक्यो अब त्यो फेरि मिडिया, एउटा मिडियाको कर्मीको त मैले नाम लिँदैनौँ, प्रत्यक्ष निगरानी गरेर के को प्रत्यक्ष निगरानी बनिरहेछ त्यो टाइम गएर गर्नुपर्ने हो। बनिसके पश्चात के को प्रत्यक्ष निगरानी हुन्छ? त्यस्ता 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 काम उहाँहरूले गरिरहेछन्। मैले एउटा मेडिकल कलेज बनाउनुको लागि गौरा वार्ड नम्बर 6 गौरामा लगभग चाहिँ 15 बिघा जग्गा जति रहेछ एउटै प्लाट, मैले नापी पनि गराएँ। 1 करोड रुपियाँ छुटाएको थिएँ बाउन्ड्री बनाउनुको लागि, मेडिकल कलेजको लागि। मेडिकल कलेज तुरन्तै मेडिकल कलेज हुँदैन, त्यसमा 36 करोडको भवन सोन बनेपछि त्यो मेडिकल कलेजमा परिणत हुन्छ भनेर कुरा थियो। 10 लाख खर्चिएर मैले चाहिँ उसको डिपिआर गराएँ। डिपिआर अझै पनि चाहिँ त्यहाँ थन्किएको छ गाउँपालिकामा। उहाँहरू जितेर आए, म चुनाव हारेँ, वही नहारेको भए बाउन्ड्री वाल गराउँथे। उहाँको चाहिँ हाम्रो मन्त्रालयको मन्त्रीजीले भन्नुभयो थियो तपाईँ बाउन्ड्री वाल मात्रै गर्नु, 36 करोड एकै मुष्ट हालिदिन्छु भनेर। आजसम्म म त्यही वर्ष गर्नेद्वारा थिएँ। अब चुनाव हारेँ, चुनाव हारे पश्चात उहाँहरूले त्यो पैसा पनि खतम गरे, खाइदिए, कता लगे। उहाँहरूको अहिलेको कार्यकालमा मैले कुनै योजना हेरेको छैन, कुनै मैले मात्रै होइन, जनतालाई सोध्नुहोस् तपाईँ, एउटा मिडियाकर्मी, म त उहाँको एन्टी हुँ, विपक्षी हुँ, म त जे उनीहरू राम्रो गर्छन् भने नराम्रै भन्छु। एउटा कुरा यो खानमा एउटा हो, तर जनताहरूसित सोध्नुहोस् 1 करोड त्यो कता गयो कता लगे यिनीहरू थाहै भएन। अनि कन्या कलेजको 1 करोड छुट्याएको थिएँ। मेरो लास्ट सालको बुकमा यो मैले छुट्याएको पैसा हो, यो मैले यत्तिकै भनिरहेको छैन, बुकमा ल्याएको पैसा।
हो, पैसा तन्केर राखेको पैसा हो, काम गर्न नसकेर चुनाव भयो, चुनाव हारे। 1 करोड रुपियाँ कन्या कलेजको पनि यिनीहरू समोसा खुवाउने, चाय खुवाउने उसमा निर्णय गरेर लगे। अब त्यो 1 करोड यताको कन्या कलेजको, 1 करोड मेडिकल कलेजको अनि 3 करोड प्रशासनिक भवन बनाउनको लागि मैले धेरै पहल गरेँ। वा नन्दनगरमा एउटा जग्गा रहेछ। मैले पहिला त यो चाहिँ तपाईँको कोठीदेखि बेती खोलासम्म यतै सडकको छेउछाउमा कतै जग्गा मिल्यो भने त्यहाँ बनाउने मेरो मनसाय थियो। तर जग्गा नपाएको कारणले 1 किलोमिटर जति उत्तरपट्टि नन्दनगर भएको ठाउँमा नन्दनगरको नक्सामा 4.5 बिघा जति जग्गा रहेछ पक्की, त्यो 26-27 बिघा जग्गा हुन्छ। त्यसमा निर्णय भयो। निर्णय भएपछि 3 करोड रुपियाँको व्यवस्था मैले बनाएँ। अब त्यो 3 करोड पनि यताउति गयो। हाम्रो पहिलाको उपाध्यक्षहरू अनि हाम्रो यिनीहरू निर्णय त गरे बनाउने, पछि एक वर्षपछि यिनीहरूलाई के हो भने यता नबनाऊ, यता बनाऊ, खाल्टोमा बनाऊ, यता बनाऊ। मैले भने निर्णय किन गर्नुभयो, निर्णय यता छ, यिनीहरूले पासै हुन दिएनन्, बनाउनै दिएनन्। त्यो 3 करोडको पनि कता यिनीहरू लगे थाहै भएन। अहिले गाउँपालिकाको 10 करोड 70 लाख रुपियाँ चाहिँ बेरुजु छ। यिनीहरूको तेल यिनी काठमाडौँ गइरहेका छैनन्, यिनी कुनै कामको जनताको कुनै कामको लागि यताउति गइरहेका छैनन्। कहाँ यिनीहरूको गाडी चलिरहेको छ? जनताहरूको एम्बुलेन्स पठाउँदा यिनीहरूलाई तेलै छैन, यिनीहरू आफ्नै गाडीको तेल यत्रै खर्च गरिरहेछन्। त्यही 7 महिनामा 85 लाखको तेल यिनी खर्च गरेका छन्। गाउँपालिका अध्यक्षले जिते बित्तिकै तुरन्तै आफ्नो निजी गाडी 7 लाखमा बनाएका छन्, त्यही रिपेयर गरेका छन्। उपाध्यक्षले अहिले यिनीहरूको मैले हेर्दा उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्ने अवस्था देखिराखेको छु। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूको यो कहाँबाट यत्रो सम्पत्ति आयो छानबिन हुनु पर्यो, मेरो माग हो। त यो मिडिया मार्फत चाहिँ यो 40 लाखको भात खाएका रहेछन् 7 महिनामा, 1 करोडको नास्ता गरिरहेछन्, कस्तो खाना खाइरहेछन्, कस्तो चाहिँ यिनीहरू चाहिँ चिया खाइरहेछन्, यो नास्ता गरिरहेछन्। मेरो महिनामा 1500 बढीमा 3000 भन्दा मैले कुनै महिनामा चाहिँ 3000 भन्दा बढी कुनै महिनामा मैले 5 वर्ष कुनै महिनामा पनि मैले यो यत्रो पैसा चाहिँ नास्ता र चाहिँ खानामा मैले खाएकै होइन कहीँ। मैले एउटा चिया खान्थेँ, अब दुईटा चिया नास्ता पनि उही दिन गर्थेँ जुन दिन मिटिङ हुन्थ्यो। अरू दिन त म यत्तिकै एउटा दुईटा चियामा निकाल्थेँ। म धेरै गाडी चढेन, गाडी मैले यो स्कर्पियो मैले किनेर ल्याएँ, अनि त्यो किने भाडामा गइरहेको थियो, गाडी त भाडामा चलिरहेको थियो। मैले सोचेँ 5 वर्ष यदि चाहिँ हामी भाडामा दिन्छौँ भने, भाडै दिन्छौँ भने त गाडीको पैसा जान्छ, त बरु यो एउटा गाडी किनौँ। हाम्रो उपाध्यक्षले चढ्नुभयो। फेरि अर्को यो स्वास्थ्य चौकीहरूमा औषधि लाउँदा, दुनियाँ लाउँदा, के के बोरा सोरा हाल्दा मैले एउटा पिकअप पनि किनेँ, एउटा स्कर्पियो किनेर मैले ल्याएँ, अनि त्यो पिकअप मैले किनेर ल्याएँ, जेसीबी मैले किनेर ल्याएँ, ट्र्याक्टर मैले किनेर ल्याएँ, 6वटा एम्बुलेन्स मैले किनेर आएँ, 28वटा बाइक चाहिँ त्यो कर्मचारीहरूको सुविधाको लागि मैले किनेर ल्याएँ। यिनीहरू केही किनेका छैनन्, केही ल्याएका छैनन्, वही तोडिरहेछन्, सर्भिसिङ गर्ने पैसा छैन। अब यो सम्पूर्ण काम गर्दा गर्दै मैले चुनाव चाहिँ थोरै मतले हाम्रै यता यो बाँसखोरमा मैले 6 वार्ड नम्बर 6 मा मैले चुनाव हारेँ होइन, 1 देखि 5 सम्ममा जितेको थिएँ, 550 अगाडि थिएँ 1 देखि 5 सम्म। 6मा आउँदा उहाँको बढी भयो, हाम्रो चाहिँ कमलेशजीको बढी भयो, अनि चाहिँ उहाँले 250 मतले जित्नुभयो, म 250 मतले हारेँ। 130 भोट आउँथ्यो भने अरू त्यसैमध्ये म जितेँ। मैले फेरि गौशाला बनाएँ। मैले त्यो चाहिँ गौशाला यिनीहरू भन्छन् गौशालै होइन भन्छ चाहिँ गौशाला तपाईँ गएर यो चाहिँ यो असुराइनामा तपाईँ अहिले जानुहुन्छ भने 30 लाख खर्चिएर गौशाला बनाएको छु मैले। यिनीहरू भन्छन् गौशालै होइन, त्यसमा कसरी गाई राख्ने? अब अहिले त बाउन्ड्री बनेको छ, माटो पटान भएछ, गेट लगाएको थिएँ मैले। अब यसमा दाना चाराको व्यवस्था गर्नु पर्यो, मान्छे राख्नु पर्यो, यति पनि उनीहरूले गर्न सकेका छैनन्। अरू क्या गर्छन्, एउटा टोइलेट बनाएर छोडेको छु, त्यो खोल्ने औकात छैन यिनीहरूको।
एउटा टोयलेट खोल्न नसक्ने मेयर गाउँपालिकामा के गर्छ, सायरी लेख्छन् कि सायरी सुन्नुहोस्, अल्लामा इकबाल फेल हुन्छ। हाम्रो मेयर साहबको सायरी दैनिक निस्किरहेको छ, सायरी हेर्नुहोस्। अनि फेरि मैले चाहिँ त्यो प्रत्येक गाउँमा मैले 93 गाउँमा पक्की नाली पिसिसी मैले के सोचेर गरेँ भने वडा अध्यक्षहरूलाई मैले के भन्यो भने हाम्रो बर्खायाममा मान्छे थाकेर आउँछ, खेती किसानी गरेर आउँछ, फेरि चाहिँ राति आफ्नो घरमा बस्यो भने निस्कने ऊ थिएन चाहिँ हिम्मत हिलोले गर्दा। मैले पहिला गाउँमा पक्की नाली पिसिसी बनाऊ, 93 गाउँमा मैले पक्की नाली पिसिसी अथवा गएर हेर्नुहुन्छ मैले बनाएर छोडेँ। त्यो मार्फत भनेको त हाम्रो वडा अध्यक्षजी नै हुनुहुन्छ, उहाँ मार्फत पैसा पठाए, उहाँले उपभोक्ता बनाउनु भयो। उपभोक्ता बन्नको लागि यत्रो उद्योग किन चाहिँ तपाईँको वडा अध्यक्षले हामीलाई जानकारी गराएन, आएर चुपचाप पठाएछ, यस्तो उस्तो गरेको छ, धेरै बवाल हुन्थ्यो। अहिले कोही उपभोक्ता बन्ने तयार छैन हाम्रो सुद्धोधनमा। अहिले कमिसनको खेल हो कि क्या हो उहाँहरूलाई थाहा होला। म हुँदा सबै लाभ लाग्ने, म हुँदा एउटा योजनाको टेन्डर निकाल्दा मैले 6 करोडको ब्रिज बनाएको छु वार्ड नम्बर 6 मा, तपाईँ हेर्नु भएको छ। त्यही यो निसार मार्गमा, निसार मार्गको बोर्ड पनि भएको छैन, यो हाम्रो मेयर साहबले हुनुहुन्छ, मैले बोर्ड लगाइदिएँ त निसार मार्ग, मैले त्यसमा मेहनत गरेको छु, कुदालो चलाएको छु, गाली खाएको छु, सब गरेको छु। त्यही भएर मैले निर्णय गराएर बोर्ड लगाएको बोर्ड उहाँले चाहिँ मान्छे लिएर तोडफोड गर्नुभयो। मैले त्यसको कुनै मैले ध्यानै दिएन, ठिकै छ, अब आफै लगाउँछन्, कसैमा बुद्धि विवेक आयो भने मैले किन जिद गर्न जाउँ भनेर त्यो 6 करोडको ब्रिज पनि मैले नै बनाएको। यस्तो चाहिँ शिक्षामा मैले फेरि यो नटुवाका बच्चाहरूले लाई चाहिँ उहाँ नटुवाहरूले भिख मगाउन लगाउँथे। मैले दुईचोटि मिटिङ गरेर तपाईँहरू भिख मगाउँदा कति वर्षको चाहिँ तपाईँ वर्षमा कति तेरो छोरा भिख मागेर ल्याउनुहुन्छ तपाईँको छोरा, उहाँहरूले भने 3000 4000 यसरी वर्षको ल्याउँछ, मागेर ल्याउनु। मैले तपाईँ पठाउनुहोस्, मैले तपाईँको एकजना बच्चाको पछाडि 6000 रुपियाँ दिन्छु वर्षको। 110 जनालाई मैले 4 वर्षसम्म चाहिँ मैले त्यो 6000को दरले त्यो भत्ता दिएँ। अनि नटुवाका बच्चा पढिरहेका थिए, अहिले उनीहरू कता चाहिँ लोप भएर गएका छन्। अनि चाहिँ यस्ता यस्ता पुरै खेल भइरहेछ, पुरै बर्बादी छ। अहिले नटुवाहरूले पनि भेट भइरहेछ, पैसा पाइरहेको छैन। अध्यक्षजी तपाईँ हुँदा हामी कपडा पनि पाउँथ्यौँ, लुगा पनि पाउँथ्यौँ, रासन पनि पाउँथ्यौँ। अनि अरू त कुरै छोडिदिनुहोस्, मैले म गाउँपालिका अध्यक्ष हुँदा यो आवासको लागि मैले पुरै गरिबहरूको बस्तीमा गएर छनौट गरेर 312 घर धुरी चाहिँ लैगएर चाहिँ यहाँ भैरवामा पेस गरेको थिएँ। त पैसा आएन, पैसा आएन, मेरो कार्यकाल सक्न लाग्यो, म चुनाव पनि हारेँ। मैले हारेपछि त्यो 312 घर धुरीको पैसा आयो आवास बनाउनलाई टिनको। अब नाम पनि निस्क्यो, प्रत्येक वडामा नाम पनि टाँसियो, तर यो हाम्रो अध्यक्ष उपाध्यक्षहरूले एउटा पनि चाहिँ घर बनाउन सकेका छैनन्। त्यो पैसा कहाँ गयो, लेफ्ट भएर गयो, कता गयो, के गरे नि, त्यो मलाई थाहा भएन। मैले विद्यालयमा चाहिँ तपाईँको यो यहाँ यो नन्दनगरमा यत्रो ठुलो भवन बनाइदिएँ म चाहिँ त्यतिखेर गाविस अध्यक्ष हुँदा। तपाईँको यो बगदीमा भवन बनाउने पैसा गाउँपालिकाबाट दिएर भवन बनाएँ। एउटा भवन चाहिँ माथिबाट चाहिँ केन्द्रबाट आयो, त्यो बन्यो, पङ्खा लगाएँ, सारा चिज गरेँ। अनि फेरि यहाँ एउटा भवन हाम्रो बिमिया वार्ड नम्बर 6 मा चाहिँ स्कुलको भवन बनाइयो। फेरि तपाईँको चाहिँ यो धतुरगढमा पनि एउटा दुई तल्ले भवन बनाएँ। यसरी धेरै चाहिँ शिक्षामा पनि अनि स्वास्थ्यमा पनि, स्वास्थ्य चाहिँ चौकी एउटा उता थिएन, त्यो स्वास्थ्य चौकी पनि बनाएँ। यो पनि व्यवस्थित थिएन, यसलाई पनि व्यवस्थित गरेँ। हरेक ठाउँमा स्वास्थ्य चौकीको उसमा चाहिँ बाउन्ड्री वाल गराएँ, अनि चाहिँ पङ्खा लगाएँ, सारा चाहिँ मैले यो सब गरेँ।
अब पूर्व अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, अलिकति मलाई बाटोघाटो निर्माण सम्बन्धी अलिकति जागरुकता लाग्यो। तपाईँको कार्यकालमा कहाँ कहाँको बाटो बन्या छ?
पुल
हाम्रो कार्यकालमा यो निसार मार्ग 6 किलोमिटर मैले पैसा मागेर चाहिँ हाम्रो सहस्रामजी हुनुहुन्थ्यो, उहाँले 10 करोड हाल्नुभयो। बाटो त पहिले मैले कोदोलाले खनेर बनाएको बाटो, यसमा उहाँले मन्त्री हुँदा 10 करोड रुपियाँ हालिदिनु भएको थियो। त्यो 6 किलोमिटर बाटो बिमियादेखि अनि संसारसम्म बन्यो, अस्ति नै बन्यो, हाम्रै कार्यकालमा बन्न सुरु भएको थियो, त्यो बन्यो। अनि बाहिरको बाटो मैले भित्र त प्रत्येक गाउँमा मैले बताइसकेँ, पक्की नाली पिसिसी गराएँ। बाहिरको बाटो माटो पटान गरेर ग्रेभल गराएँ। हर एक बाटो तपाईँ जुनसुकै बाटो जानु, त्यही तपाईँको त्यो चाहिँ हाम्रो यहाँ बेती खोलादेखि चाहिँ तपाईँ उहाँ जानुहोस्, यो बर्गदवादेखि उतापट्टि बर्गदवाको चाहिँ मेन बाटो चाहिँ भुसुडीदेखि अनि बर्गदवासम्म कालो पत्रे गराएँ हाम्रो कार्यकालमा। अनि फेरि जो नन्दनगरमा यो जुन स्कुल छ, यो मेन बाटोदेखि गाउँसम्म अनि स्कुल विद्यालयसम्म, विद्यालयको चाहिँ ढोकासम्म, गेटसम्म कालो पत्रे गराएँ। अनि त्यसपछि 8-10वटा एउटा चाहिँ दुईटा तिनवटा कलभट चाहिँ मैले यो नन्दनगरमा वडा नम्बर 2 मा बनाएँ। अनि दुईटा कलभट चाहिँ यो यता चाहिँ तपाईँको हात्तीवा वार्ड नम्बर 5 मा मैले कलभट बनाएँ। अनि यो बाटोमा पनि पिच त वही दुई ठाउँमा भयो, अरू बाटो जति थिए सबैमा गरेबल माटो पटान गरेबल गराएको मैले हो। अहिले उही चलिरहेछ। यिनीहरू एक ठाउँमा पनि कोही कतै 1 देखि 6 सम्म वार्डमा कहीँ कतै एक ट्राली चाहिँ ग्रेभल खसालेर छैन। जुन खाल्टो भइसक्यो त्यो पनि यिनीहरूले गर्न सकिरहेका छैनन्। पैसा उही हो, कुर्सी उही हो, कहाँ गइरहेछ यिनीहरूको चाहिँ 22-23 करोड रुपियाँसम्म यो खालि तालिम। यस्ता नियम गभर्मेन्टले किन लगाएछ? उसको एउटा आधार हुनु पर्यो, नियम हुनु पर्यो। पुरै बजेट तालिम, महिला तालिम, बालबालिका तालिम, चाहिँ अपाङ्ग तालिम। मैले फेरि अपाङ्गहरूलाई मा हुँदा 30वटा स्कुटी 5 वर्षमा मैले 30वटा यो खुट्टा नभएकालाई, हात थियो, यो टाउको, आँखा अनि सुन्ने सब शक्ति भएका, यो खुट्टा नभएका मान्छेलाई 30 जनालाई मेरो लक्ष्य के थियो भने आगामी यो जितेको भए अहिले एउटा पनि घिसेर हाम्रो शुद्धोधनमा हिँड्नेवाला मान्छे पाउनु हुँदैन थियो। त्यो सबैले मैले स्कुटी बाँडिसक्थेँ, तर सुरुवात गरेको थिएँ 30वटा बाँडिसकेँ। म हारेपछि उहाँहरूले एउटा पनि ल्याएको छैन। त्यो चाहिँ अपाङ्गहरूले त्यसमध्येका 30 जना मध्येका 20-25 जनाले बिजनेस, मतलब बिजनेस भनौँ नि, त्यो भारतबाट थोरै चिनी दाल दैनिक ल्याइरहेका छन् बेचेर। अब उहाँहरूको मुहान फेरिएको छ, आफ्नो बच्चालाई पालिरहेछन्, जिलाइरहेछन्। त्यहीँ यस्ता चाहिँ काम मैले यो गरेको छु, उहाँहरूले एउटा पनि ल्याएर दिन सकेका छैनन्। मैले यो कृषिमा पम्पी सेट बाँटेका छु, बिरुवा रुख बिरुवा 5 लाखको मैले आमको बिरुवा बाँटेर ठाउँ ठाउँमा लगाएको छु। 5 लाखको बिरुवा किनेर मैले यो वडा कार्यालय, यो दुईटा जुन यहाँ छ अहिले, यो यता हेर्नुहोस्, यो मैले नै लगाएको बिरुवा हो यो यता। अनि चाहिँ हाम्रो वडा कार्यालय, विद्यालय अनि मन्दिर मस्जिदमा मैले 5 लाखको बिरुवा लगाएँ। जहाँको मान्छे सक्रियता देखाए त्यो बिरुवा अहिले फल्न थालेको छ। हाम्रै गाउँमा चाहिँ 5-6 वटा बिरुवा चाहिँ यो आमको चाहिँ रुख फलिरहेको छ। अरू चाहिँ तपाईँ टाढा नगर गएर हेर्नुहुन्छ भने सम्पूर्ण मैले लगाएको छु, त्यहाँ फलिरहेको छ। जहाँ रखवाली गरिदिएँ थोरै, मैले त व्यवस्था गरेर लगाएकै थिएँ, तर अरूले ध्यानै दिएनन्, पानी हालेनन्, झारपात उखेलेनन्, त्यहाँ त मऱ्यो। तर जहाँ मरेको छैन अहिले त्यो फलिरहेको छ। मैले यहाँ हराभरा गरौँ, हरियाली गरौँ, चाहिँ ग्रिन सिटी बनाउँ भनेर मैले सोलर पनि अहिले एउटा पनि सोलर चलिरहेको छैन, सोलर पनि मैले लगाएँ। यो समूहमा मैले जतिवटा समूह थियो, यो कृषि समूहवालाहरूलाई मैले पम्पी सेट दिएँ, ट्याङ्की दिएँ, अनि बीज वितरण गर्थेँ, यो तरकारीको बिउ, अनि चाहिँ धेरै किसिमका तरकारीहरूको बिउ पनि बाँड्थेँ। अनि त्यसपछि चाहिँ एउटा समिति एउटा समूहलाई ट्र्याक्टर पनि उपलब्ध गराए। यो चाहिँ सिसानियाको एउटा समूह छ, वडा अध्यक्षको नेतृत्वमा, वडा अध्यक्ष भयबुद्दिनजीको नेतृत्वमा एउटा ट्र्याक्टर 7 लाख रुपियाँ जुन समूहले हालिदिन्छ, अनि 7 लाख 14 लाखको ट्र्याक्टर हो यो, 7 लाख समूहले हाल्नुपर्छ अनि 7 लाख हामी छोडिदिन्छौँ भनेर सुविधा आयो। अब कोही उही समूहले तयार भयो, वडा अध्यक्ष मार्फत मैले दिन्छु भनेर एउटा ट्र्याक्टर पनि समूहलाई मैले वितरण गरेँ। र अहिलेसम्म पनि उनीहरू उही ट्र्याक्टरबाट समूहवालाहरूले आफ्नो खेती गरिरहेछन्, ट्र्याक्टर अहिले पनि चलिरहेछ। धेरै एउटा बोका पनि ल्याएको थिएँ यो चाहिँ यो बाख्रीहरूको बीजको चाहिँ उ गर्नको लागि, त्यो पनि त अब बोका त्यति राम्रो भएन, त्यसलाई चाहिँ बिक्री गरिदिनु भयो कि चोरी भयो, बोका चोरी भयो। यस्तै मैले काम गरेँ, धेरै काम मैले। फेरि चाहिँ तपाईँको मैले यो ह्यान्ड पाइप मैले पनि 18 करोड जतिको ह्यान्ड पाइप चाहिँ मैले जडान गरेँ। अनि हाम्रो वडा अध्यक्षहरूले पनि ह्यान्ड पाइप जडान गरेँ। लास्ट इयरमा, लास्ट सालमा 1 करोड 50, मैले 1 करोड 2 करोड 26 लाख सब काम गरेर मैले 2 करोड 26 लाख प्रत्येक वडालाई दिन्थेँ। मैले त्यत्तिकै दिँदैन थिएँ, योजना बनाएर ल्याउनु, योजनामा कति यो गाउँवालाले कुन योजना भन्छन् त्यो योजनामा तपाईँ कति हाल्नुहुन्छ त्यस्तो बनाएर ल्याउनुहुन्छ भने पैसा पास हुन्छ। मैले लास्ट इयरमा मैले चाहिँ यो 1 करोड 85 लाख रुपियाँ मैले दिएँ यो चाहिँ वडा अध्यक्षहरूलाई 8 जग्गा मैले वितरण गरेँ। मैले पनि त्यही पैसा पाएको थिएँ। अनि त्यो चाहिँ उहाँहरूले 85 लाखको चाहिँ तालिम गराउँछु भनेर लिएर आए सबै वडाहरूले। मैले भने यो हुँदैन, यसलाई म पास गर्दैन, यो तालिम भनेको विकास हुँदैन, तालिम भनेको विकास होइन, के को तालिम, हामी त बुढो सुक्खा भएर के सिक्छौँ, बरु बच्चामा उ गरौँ। चाहिँ त्यो फेरि हाम्रो चाहिँ वडा अध्यक्षहरूले त्यो पैसा खटाएर सिँचाइमा बोरिङ, धेरै बोरिङ भयो। कैयौँ बोरिङ त अझै पनि पुरै हाम्रो सुद्दोदनमा तपाईँ अहिले पनि घुम्नुहुन्छ भने मैले मेरो पिरियडमा लगाएको बोरिङ एटिजन खसिरहेछ, एटिजन खसिरहेछ, अरू त मोटरबाट कमिसनबाट त्यो खसिरहेछ। त्यही भएर हाम्रो यहाँ बिउ छार्नको लागि कुनै गाउँमा अप्ठ्यारो छैन, एउटा दुइटा बोरिङ त छँदैछ गाउँपालिकाले गरेको चाहिँ त पहिल्यै बिउ छारिदिन्छन्, पानी परोस् नपरोस् यो बोरिङले गर्दा। अब मैले आफ्नो सोचाइ अगाडि अर्कै थियो, मैले एउटा गाउँमा डिप बोर गरौँ अनि पाइप लगाउँ, त्यो फिस भी ल्याएको छु, त्यो पछिको कुरो हो। अब जितेनौँ भने त एउटा लल्चाउने कुरा मात्रै हो, तर सोच मेरो ठुलै थियो, अझै पनि छ, अझै पनि मैले हिम्मत गरिरहेको छु, चलिरहेको छु। म ह्यान्ड पाइपमा पनि धेरै लगानी लगाएँ, बोरिङमा बोरमा पनि धेरै लगानी लगाएँ। कृषि हाम्रो कृषि प्रधान देश भएको कारणले हामी किसान भएको कारणले धेरै उ गरेका छौँ। अहिले हजुर हजुर
एउटा मैले अलिकति जिज्ञासा लाग्यो, जब चुनावको बेला आउँछ त्यसको 2-3 महिना पहिले एक किसिमको राजनीतिक द्वन्द्व सुरु हुन्छ।
हजुर हजुर हजुर
मधेसमा हिन्दू मुस्लिम बीच द्वन्द्व बढी देखिन्छ।
हजुर।
यो द्वन्द्व गराउने कारक तत्त्वहरू पारीबाट हुन् आएर यहाँ चाहिँ द्वन्द्व गराउँछ अथवा चाहिँ यहीँका स्थानीयहरू हुन्, के हुन्?
सञ्चालित त पारीबाटै नै छन्, त्यो आवश्यक पर्यो भने नाम पनि खोलेर दिइहाल्छु, तर नखोलौँ। पारीबाटै हो। भारतका चाहिँ एक्टिङमा हाम्रा यता यो मधेस जुन छ नि बार्डरमा, तर अब हामी यहाँ बस्छौँ, बसिरहेछौँ। हाम्रो आजा पुर्खादेखि लिएर अहिलेसम्म हामी एउटै गाउँमा हिन्दू मुस्लिम सबै बसेको छौँ। सोच्नुपर्ने हाम्रो हो कर्तव्य हो, हिन्दूको पनि मुस्लिमको पनि। कसैले यदि तपाईँले हस्तक्षेप गर्छ भने तपाईँ विरोध गर्नुहोस्, लट्ठ निकाल्नुहोस्, केही छैन। तर कसैले विरोध गरिरहेको छैन। अब आतङ्क फैलाउने चाहिँ काम चाहिँ जस्तै अब भारतमा भइरहेको छ नि, अहिले चाहिँ काँवर लिएर जाँदा कुनै बस चाहिँ क्षति गराइरहेछन्, हामी दैनिक हेरिरहेछौँ, मान्छे मुस्लिम सम्झेर कुटिदिरहेछन्, अनि आर्मीलाई पनि कुटेका छन्, अनि धेरै नै अराजक काम चाहिँ यो उताको पारी उही नक्कल गरिरहेछन् के। अब यसमा यिनीहरूले पाउने के हो? केही पनि पाउँदैनन्, पाउने त केही छैन। दादागिरी देखाएर दादागिरी देखाउँदा कुनै बेला यसरी हुन्छ, जेलमा गएर सड्नु पर्छ, चाहे त्यो हिन्दू होस् चाहे मुस्लिम होस्। हामी यहाँ बसेका छौँ, हामी कसरी बाँच्न सक्छौँ, हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हामी यो पढाइतिर ध्यान दिइरहेको छैनौँ। कुनै भारतका नेपालका कुनै ठुला घरका बच्चाहरू आतङ्क गर्नको लागि झन्डा फहराउन घुमेका छन्, घुमिरहेको छैन, कुनै पुगेका छन्। हामी यसमा लाग्दैनौँ, लागिरहेको छैन। त्यो हेरेर यो गरिबका बच्चाहरूले कुनै अब पैसा दिएर उचालिरहेछन् कि के मसलाहरू दिइरहेछन्, यो पारीबाटै भइरहेछ। गर्ने त हामी हौँ चाहिँ। अब पारीवालालाई हामी के भन्नु पर्यो भने तपाईँ आफ्नो देखो हेर्नुहोस्, हामी यहाँ बसेका छौँ, हामी यहाँ हेर्छौँ।
यहाँका मानिसहरू सहिष्णुता तरिकाले बसेछन्, हिन्दू मुस्लिम दाजुभाइ बनेर बसेका छन्।
एकदम एकदम।
एकदम।
हामी त हाम्रो आजदेखि होइन, हाम्रो दादा बाबा बितिसके, हामी पनि अब बुढो भइसक्यौँ। कहिले हिन्दू मुस्लिम थिएन, कुनै बवाल थिएन। अब अहिले ठाउँ ठाउँमा नेपालगञ्ज हेर्नुहोस् कत्रो हिन्दू मुस्लिम भयो। यहाँ पनि चुनावमा पनि मसाला ल्याउँछन् कि यहाँ काम गर्नेवालालाई खोज्नु पर्यो, रोज्नु पर्यो।
हजुर,
तपाईँको दुख सुखमा को काम आउँछ, तपाईँको आएको पैसा कसले तपाईँको उसमा विकासमा लगाइदिन्छ, यो हेर्दैन कि। बस यहाँ चाहिँ अधिकांश जातीयवादको राजनीति बढी भएको छ। काम अन्धभक्तहरूले हेरिरहेको छैन, जलन छ। मुस्लिममा हुँदा मुस्लिमहरू कुनै कुनै मुस्लिमले यो त गरिब भएर यत्रो ठुलो पद पाइरहेछ, यस्तो कुरो काम आउँछ। हिन्दूहरू पनि ठुला यस्तै गर्छन्, गरिबहरूले पनि बिचरा साथ दिन्छन्, तर गरिबहरूलाई पनि यिनीहरूले उचालेर चाहिँ यो हिन्दू मुस्लिम गराउँछ। यो जबकि त्यसमा चाहिँ कसैले नलागु, मुस्लिम होस् अथवा हिन्दू होस्, भाइचारामा बस्नु पर्यो, एकअर्काको दुःख सुखमा काम आउनु पर्यो, एकअर्काको दुःखमा चाहिँ सहयोग गर्नु पर्यो, यस्ता भाइचारा हुनु पर्यो। यस्ता भाइचाराले हामी बाँच्न सक्छौँ। होइन भने लडाइँ गरेर कुनै फाइदा छैन। लडाइँमा कसैले मऱ्यो भने एक त त्यो मरेर जान्छ, अनि चाहिँ जुन जिउँदो रहन्छन् जेलमा जिन्दगी गुजार्नुपर्छ, जेलमा बस्नुपर्छ, 20-25 वर्षसम्म जेल बस्नुपर्छ। यो हामी कहिले ज्ञान आउँछ, भगवान्ले सबैलाई सद्बुद्धि दिउँ अनि चाहिँ बार्डर पारीको लहर यता नआओस्।
हुन्छ हुन्छ। पूर्व गाउँपालिका अध्यक्षजी, हाम्रो पश्चिम मधेस मिडियालाई यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। अन्तिममा जाँदा जाँदै अब मैले चाहिँ राजनीतिमा त मेरो 34-35 वर्ष भयो, गजेन्द्र नारायण सिंहको वफादार सिपाही। अहिले म चाहिँ जनता समाजवादी पार्टीको कैडर हुँ। अनि चाहिँ छातैबाट मैले हारेको छु, स्वतन्त्र सीटमा थिएँ। मधेसको हक हितको लागि मेरो लडाइँ हो, मेरो चाहिँ राजनीति हो। अहिले पनि हामी यो राष्ट्रमा केही पाइएको छैन, यत्रो लडाइँ भयो, हाम्रो माग अनुसार हामी प्रान्त पनि पाएका छैनौँ, बजेट पनि पाएका छैनौँ। हामी यो संविधानलाई दिलले स्वीकारेका छैनौँ, बत्ती जलाएर स्वीकारेको संविधान होइन। हाम्रो पार्टीको हाम्रो धारणा के हो भने यो पहिला संविधान संशोधन गर्नुपर्ने हो, अनि मधेसको हक पनि त्यसमा आओस्, समेटेर आओस्, बराबर बाँडफाँड होस्, मधेसीहरूको चाहिँ नोकरीमा 50% हाम्रो भागीदारी होस्, हरेक निकायमा, आर्मीमा, मिलिट्रीमा, पुलिसमा, सशस्त्रमा अनि अरू अन्य निकायमा 50% होस्। यो हाम्रो धारणा हो। हाम्रा मधेसी भाइहरूलाई चाहिँ चेतना आओस्, कुन आफ्नो नेता हो, कुन मान्छे हाम्रो समाजको काम गर्छ। यहाँ समाजको काम र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हाम्रो समाज अहिलेसम्म आएको छैन, आउनुपर्छ, जबसम्म आउँदैनन्। हामी अर्बौँ लगानी लगाएर एउटा समुदायको लागि अस्पताल अथवा विद्यालय अथवा मेरो सोचाइ के थियो भने पढाइमा मैले 2.5 करोडभन्दा 2 करोड 40 लाखभन्दा बढी बजेट हाल्थेँ प्रत्येक वर्ष। अनि पढाइ चाहिँ बिबिए, बिबिएस अनि नर्सको पढाइ पनि सुरु गर्नेवाला थिएँ, तर अब हारेँ मैले, म चुनाव हारेँ। हाम्रो सुद्दोदनको बच्चाहरू कतै अर्को ठाउँमा पढ्न जानु नपरोस् भनेर मैले यत्रो सब चाहिँ लगानी लगाइरहेका थिएँ। बिचमा म हारेँ, हारेपछि सवाल पत्र भएछ, तर अहिले जुन मैले गरेर छोडेर आएको छु त्यो चलिरहेछ।
अर्को मौका हाम्रा जनताहरू चाहिँ दिदीबहिनीहरूले दिन्छन् भने म पुनः चाहिँ त्यो उनीहरूलाई जुन अधुरो छ त्यसलाई अगाडि बढाउनेछु। अनि चाहिँ नेता चाहिँ स्वार्थभन्दा माथि उठेर चुन्नुपर्ने, कसैले कसैको चाहिँ जीवनको लागि खेत जोत्न दिँदैन, जोतेर दिँदैन, खाना कपडा दिँदैन। अब यही चुनाव आउँछ भने बाख्रा कतै कटाइदिन्छन्, कतै चाहिँ दारू पठाइदिन्छन्। त्यसमा हाम्रो भाइहरू नलागुन्, आफ्नो बालबच्चाको ख्याल गरौँ। 5000 दिएर 5-10 लाखको करोडौँको हिसाब चाहिँ छोडिदिनुपर्छ। चाहिँ जाँदा काम पनि सुन्दैनन् मेयरहरू अथवा वडा अध्यक्षहरूले। निःशुल्क भोट हो यो, निःशुल्क दिएर निःशुल्क काम गराउने प्रवृत्तिमा आउनुपर्ने अवस्था मैले हाम्रो यो मधेसमा देखिराखेको छु। हाम्रो भाइहरूमा चेतना आओस्, भगवान्ले सद्बुद्धि दिउन्। काम त मैले आज हारे पनि मैले जनताको लागि एक दिन पनि घरमा बसेको छैन। म दौडिरहेको छु, कतै थानामा, कतै चौकीमा, कतै अदालतमा, मालपोत कार्यालयमा बढी भ्रष्टाचार देखेँ मैले। अनि हरेक ठाउँमा भ्रष्टाचार भ्रष्टाचारै छ। अहिले नेताहरूको हेर्नुहोस्, दैनिक हाम्रो यहाँका बेलगाम अधिकारी एक नम्बर, राष्ट्रको एक नम्बरको भ्रष्टाचारमा जुन आएछ, निस्किरहेछ, हेरिराखेको छौँ। यस्ता भ्रष्टाचारीहरूलाई पाखाल गर्नुपर्ने हाम्रा जनताहरूको चाहिँ दायित्व हो र काम कर्तव्य हो। एकदम चाहिँ निष्पक्ष काम गर्ने इमान्दार मान्छेलाई चाहिँ भोट दिएर कुर्सी दिनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो विकास गर्न त धेरै समय लाग्दैन, इमान्दारी हो भने। यही हाम्रो बजेट चाहिँ हामी वर्षभरिमा चलाउन सकिरहेको थिएनौँ। हिस्सा पाएको हामी चाहिँ 2 करोड 25 लाख, 2 करोड 1 करोड 85 लाख यो योजनामा काम गर्दा गर्दै हामी सकिरहेको थिएनौँ। चाहिँ अहिले कहाँ गइरहेछ योजना पनि देखिरहेको छैनौँ, पैसा कता गइरहेछ। अब यो हाम्रो मेयरसित सोध्या हुन्छ, कुर्सी वही हो, पैसा वही हो, काम किन भइरहेको छैन? जुन अधुरो काम थियो त्यो त कम्तीमा पुरा गर्नुपर्ने हो। कुनै कुनै भवन पनि अधुरो छ, जस्तै तपाईँको हाम्रो यो वार्ड नम्बर 1 मा सामुदायिक भवन एक तल्ला त्यो दिवार सिवार बनिसकेको छ, छत मात्र लागेको छैन, त्यसमा हालिदिनु पर्ने थियो। एउटा आनराटमा एउटा विद्यालय मैले बनाइरहेको थिएँ, त्यो दिवार खडा छ, पिलर खडा छ, छत लागेको छैन, त्यो पुरा गरिदिनु पर्ने हुन्थ्यो। अहिले मदरसाहरूको 3-4वटा मदरसा मैले बनाइरहेको थिएँ, छत लागेको छैन। अहिले त हाम्रो महादेवको लाग्यो, बेलभरियाको लाग्यो कि लागेन। उहाँहरूले चाहिँ यस्ता चाहिँ काम हेरेर चाहिँ अधुरा काम पुरा गरेको भए मलाई खुसी लाग्थ्यो र हाम्रा जनताका विकास हुन्थे। तर अधुरा पनि छैन, नयाँ पनि छैन, केही पनि छैन, पैसा पनि छैन। एउटा सिटामोल पनि थिएन, अस्ति यही मैले चेक गर्नको लागि गएको थिएँ। अहिले खासै चाहिँ औषधिको आवश्यकता थिएन। यही हाम्रो वार्ड नम्बर 6 को अस्पतालमा केही पनि थिएन। तर यो दलालहरू जुन छन् नि, आफूलाई म पढेको छु, लेखेको छु, दलाली गरिरहेछन् कि पढे लेखेका मान्छे दलाली गर्दा त मलाई यति बोर लाग्छ, त्यो मान्छेको कुरै सुन्न मन लाग्दैन, त्यो मान्छेको अनुहारै हेर्न मन लाग्दैन। हाम्रो सुद्धोधनमा यस्ता पनि छन्, उनीहरूलाई 2 लाख 4 लाखको मेयरहरूले चाहिँ कुनै योजना दिइदिन्छन् त्यो तालिम गराउनुको लागि, त्यसमा अब उनी कति बचाउँछन्, त्यसैको आडमा चाहिँ राम्रो होस् या नराम्रो होस् उनीहरूलाई थाहा हुँदैन। मैले त्यस्ता युवालाई, त्यस्ता पढे लेखेकालाई म सचेत गराउन चाहिरहेको छु आफ्नो मन्तव्य मार्फत। चाहिँ यस्तो गर्दा तपाईँहरूको एउटा मानवीय जीवन शैली राम्रो सजिलो हुन्छ। थोरै पैसा बचेपछि तपाईँको घर मात्रै चल्छ, तर समाज बर्बाद गरिरहेछन् के नगर्नेवालाको झन्डा बुलन्द गर्छौँ, जिन्दाबाद भन्छौँ। त्यस्तालाई चाहिँ त्यो उनीहरूलाई शरम आउनु पर्यो, लाग्नु पर्यो। आफ्नो डिग्री के हो, मेरो हैसियत के हो। अरू त हाम्रो बुवा आमाहरू त म के सोध्छु भने बुढापाका जुन बितेर गए, जुन जीवित छन् उनी बेचारा राम्रो थिए कि उनीहरू पढेका थिएनन्, अङ्गुठा टेक थिए, उनीहरूलाई को राम्रो को नराम्रो त्यति विचार भए पनि उनी चाहिँ जिताउँथे, राम्रो मान्छेलाई ल्याउँथे कि उसैको कुरा सुन्थे। तर अहिले भ्रष्टको भ्रष्टलाई लखेट्नुपर्छ, गाउँमा पस्नै दिनु पर्दैन, तपाईँ जानुस्, यो बाटो नआउनुहोस् भन्ने हुन्थ्यो। तर अब यो दलाली गर्ने चाहिँ युवा, पढे लेखेका युवा, डिग्री भएका युवा, नाम खोज्दैन, नाम छ गिनाउन चाहन्छु भने 10-15वटा हाम्रो सुद्दोदनमा चाहिँ पढे लेखेका युवा, उनीहरूको त कुनै मिडियामा आउँदा फेसै हेर्ने मेरो मन लागिरहेको छैन। उहाँहरूलाई भगवान्ले सद्बुद्धि दिऊ र उहाँहरू पनि समाजको लागि केही गरौँ, पढे लेखेका छन्।
हुन्छ हुन्छ, पूर्व अध्यक्षजी, हाम्रो पश्चिम मधेस मिडियालाई अमूल्य समय दिँदै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकजी, अहिले हामी सुद्दोदन गाउपालिका जो चाहिँ कपिलबस्तु जिल्लामा पर्छ र यस गाउँपालिकाका प्रथम अध्यक्ष निसार अहमदजीसँग हामीले कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बान्डीले आज्ञा दिनुहोस्। नमस्ते।